हामी काङ्ग्रेस डबलीको 11औं संस्करणमा छौँ र आज हाम्रो वक्ताको रूपमा उपस्थित हुनुहुन्छ आदरणीय प्रकाश चन्द्र दुलाल दाई। उहाँ युवा ऊर्जा उद्यमी हुनुहुन्छ र उहाँलाई मोडरेट, यो सेसनलाई मोडरेट गर्नको निम्ति हामीसँग हुनुहुन्छ जेनजेड डेमोक्रेटको तर्फ, डेमोक्रेट नेपालको तर्फबाट मिनेन्द्र यादव। उहाँहरूलाई स्वागत गरौँ र यो कार्यक्रम शुभारम्भ गरौँ।
नमस्कार। सर्वप्रथम त यहाँलाई कङ्ग्रेस टबलीको 11औं सत्रमा स्वागत गर्दछु। आज हामी एक घण्टाको अन्तरालमा गैर कङ्ग्रेस दृष्टिकोणबाट कङ्ग्रेस 2.0 को परिभाषा के रहेछ त भन्ने कुरा हामी छलफल गर्नेछौँ र त्यहीसँगै यहाँको ऊर्जा क्षेत्रमा लामो अनुभव रहेछ र त्यही भएर नेपालको ऊर्जा क्षेत्रको सम्भावना, चुनौती र त्यसै गरी नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रबाट यो ऊर्जा क्षेत्रका निम्ति सारेको कन्सेप्टहरूलाई केन्द्रबिन्दु बनाएर हामी आज छलफल गर्नेछौँ। र मेरो पहिलो प्रश्न यहाँलाई, नेपाली कङ्ग्रेस विशेष महाधिवेशन पश्चात नेपाली कङ्ग्रेस 2.0 भनेर रिइस्ट्याब्लिस हुँदै गर्दा यहाँ दुईवटा धारणा राख्ने मास हामीले विटनेस गर्यौँ। एउटा मासले होइन, यो त स्युडो चेन्ज नै हो, चेन्ज फेक गरेर साँच्चीकै नै चेन्ज आउने हो कि होइन भन्ने धारणा राख्नुहुन्छ भने अर्को मासले चाहिँ होइन है, कङ्ग्रेसको चाहिँ साँच्चीकै नवोदय नै भएको यो पुनर्जीवित कङ्ग्रेस हो भन्ने धारणा राख्नुहुन्छ। यसै गरी अब यो कुरालाई डाइसेक्ट गरेर हेर्ने हो भने पुरानो त पुरानो दल हो, तर परिवर्तनलाई संस्थागत विशेष महाधिवेशन मार्फत संस्थागत गरेको पहिलो डेमोक्रेटिक फोर्स, 106 जना जति नयाँ र क्यापेबल फेसेसहरू हामीले देख्यौँ। त्यसै गरी युथहरूको ल्याटरल इन्ट्री अहिलेको रिफर्म कङ्ग्रेसमा देखिन्छ। र त्यसै गरी एकातिर पपुलिजमको वेभ चल्दै गरेको बेला र अर्कोतिर पार्टीभित्र नै यो विखण्डित राजनीतिक संस्कार मौलाएको बेला कङ्ग्रेसले आफ्नो निरन्तर र रिगरस स्ट्रगलपछि आफूलाई एकदमै अझै स्ट्रङ र फर्मली इस्ट्याब्लिस गरेको पनि देखिन्छ। र यो कन्टेक्स्टमा कङ्ग्रेस, यो रिफर्म कङ्ग्रेस, यो पुनर्जीवित कङ्ग्रेस, कङ्ग्रेस 2.0 न्यू स्लोगन्स ओल्ड सिस्टम नै हो कि old in experiences, new in spirit, enthusiasm र एउटा रिस्ट्रक्चर्ड सिस्टम हो भन्ने मेरो प्रश्न यसलाई चाहिँ।
धन्यवाद। सबैजनालाई नमस्कार। म तपाईँको प्रश्नलाई एन्सर दिनुभन्दा पहिला म चाहिँ यो जुन अघि परिचय गराउँदा भन्नुभयो, यो टपिक के गर्नुभयो भने गैर काङ्ग्रेसको दृष्टिकोणमा अबको काङ्ग्रेस होइन भन्ने जुन छ, त्यसैले मैले आफ्नो परिचयबाटै सुरु गर्नु पर्ला जस्तो। म को हो भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ थाहा हुनु पऱ्यो नि त, होइन? त्यसैले म चाहिँ को भने म विद्यार्थी कालदेखि विद्यार्थी राजनीतिमा संलग्न भएको, म यो 62-63 सालको आन्दोलनको बेला अनेरास्ववियुको केन्द्रीय कमिटीमा होइन, म 62-65को अनेरास्ववियु केन्द्रीय कमिटीको सदस्य हो पहिलो। अब दोस्रो कुरा चाहिँ त्यो पछाडि जब मैले विद्यार्थी जीवन पार गरिसकेपछि म युवा हुँदा, बिलो 40को युवा हुँदाखेरि चाहिँ म करिब करिब मैले चाहिँ 66देखि 69 सालसम्म म युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको सदस्य भएर काम गरेको मान्छे हो। त्यो पछाडि म त्यतिखेर पावर सेक्टरमा, एनर्जी सेक्टरमा पनि आइसकेको हिसाबले म 66बाट मैले विद्यार्थी पुरा गरेपछि, विद्यार्थी राजनीति छोडेपछि म जुन यो एनर्जी सेक्टरमा इन्भल्भ भएको कारणले म 72 सालदेखि, 2072 सालदेखि 78 सालसम्म नेकपा एमालेको जलस्रोत ऊर्जा विभागको केन्द्रको सदस्य पनि हो। त्यसैले म को हो र मैले कङ्ग्रेसलाई कसरी हेर्छु भन्ने दृष्टिकोण चाहिँ पहिला मेरो परिचयबाट थाल्दा म ऊर्जा उद्यमी हो। गएको 17 वर्षदेखि म नेपालमा जलविद्युत ऊर्जाको क्षेत्रमा काम गरिरहेको छु। नीतिगत लबिङ र पोलिसिजहरूमा मैले हेर्छु अथवा म चाहिँ के भन्दाखेरि यो ऊर्जा अर्थतन्त्रको बारेमा विभिन्न पत्र पत्रिकाहरूमा आर्टिकलहरू प्रकाशित गर्छु र पोलिटिकल विषयमा पनि म विभिन्न समय समयमा आर्टिकल प्रकाशित गर्छु। त्यसैले मैले यो कङ्ग्रेसलाई हेर्ने मेरा दुईटा दृष्टिकोण भए, एउटा म गैर कङ्ग्रेस भएर हेर्ने दृष्टिकोण, अर्को उद्यमी भएर नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण। अब जो रिफर्मको कुरा गर्नुभयो नेपाली कङ्ग्रेसको, यो रिफर्मको कजमा अलिकति पछाडि फर्केर हेर्नुपर्छ। जस्तै यो नेपालमा जेनजी आन्दोलन भयो भदौको 23-24, त्यो जेनजी आन्दोलनको अघिल्लो दिन नै मैले भदौको 22 गते नै मेरो यो जेनजी युवाहरूको चाहिँ सडकमा आक्रोशको सन्दर्भमा मैले एउटा अनलाइन खबरमा प्रकाशित आर्टिकल मेरो प्रकाशित पनि छ।
त्यसैले त्यो जेनजी आन्दोलनलाई नजिकबाट निहालिरहेको एउटा व्यक्ति पनि हो र त्यो आन्दोलनको दिन सडकमा म बबरमहलदेखि बानेश्वरसम्म त्यो गोली चल्दा पनि म सडकमै छु। त्यसले मैले आन्दोलनलाई पनि मजाले हेरेको छु। कतिपय व्यक्तिहरू जुन त्यो आन्दोलनको दिन म एज आन्दोलनको घटनाक्रमलाई मैले हेरेको छु र म 62-63 सालको आन्दोलनमा पनि म सडकमै छु र नेपालमा माओवादीको दबाबबाट समाजलाई मुक्त गराउने एउटा यो युथ फोर्सको युवा सङ्घको आन्दोलनमा म त्यो बेला सेन्ट्रल कमिटीमा रहेर काम गरेको मान्छे हो। त्यसैले मैले यो सबै चिजहरूलाई मैले नजिकबाट हेर्दा अब म तपाईँको जो बदलेको काँग्रेसको परिभाषाभन्दा अगाडि काँग्रेस बदलिनु पर्ने परिस्थितिको कुरा गर्छु। काँग्रेस चाहिँ बदलिने परिस्थितिमा कसरी पुग्यो त भन्दाखेरि 62-63 सालको आन्दोलनमा युवाहरूले दलहरूलाई राजनीतिमा पुनर्स्थापित गरे र त्यो आन्दोलन पछाडि युवाहरूको आकांक्षा के थियो भने अब नेपालमा गणतन्त्रको स्थापना हुन्छ, राजतन्त्रको अन्त्य हुन्छ, राजनीतिक भन्दा आर्थिक एजेन्डाहरूले प्रमुखता पाउनेछन् र हामीहरूले रोजगारी प्राप्त गर्नेछौँ, नेपालमै रोजगारीका अवसरहरू खुल्नेछन् र हामी युवाहरू, पढे लेखेका युवाहरू विदेश जानुपर्ने छैन। त्यो नेपाली युवाहरूको आकांक्षा थियो। म पनि त्यतिखेरको बेला विद्यार्थी सङ्गठनको नेताको हिसाबले म राजनीतिमा, सडकमा, आन्दोलनमा हिँडेको मान्छेको हुनाले त्यतिखेरको युवाको आकांक्षा होइन लाई मैले बुझ्छु। तर जब निर्वाचन भयो, 64 सालको निर्वाचन पछाडि 10 वर्ष संविधान निर्माणमा लाग्यो। हामीहरूले भन्यौँ संविधान निर्माण पछाडि पोलिटिकल स्थायित्व हुन्छ। त्यो राजनीतिक स्थायित्व पछाडि स्थायित्व स्थापना गरेपछि हामीहरूले आर्थिक मुद्दाहरूलाई केन्द्रित गर्छौँ र आर्थिक विषयवस्तुबाट युवाहरूका एजेन्डा, रोजगारीका एजेन्डा, अब त्यो सँगसँगै तपाईँलाई राज्य सत्ता सञ्चालनका सन्दर्भमा भ्रष्टाचारको, कुशासनका, पारदर्शिताका एजेन्डाहरू होइन, यी एजेन्डाहरू चाहिँ स्थापित हुन्छन् भन्ने थियो। त्यतिखेरसम्म युवाहरूले नेपालका राजनीतिक दलहरूलाई साथ दिए। 62-63 सालको आन्दोलन पछाडि शान्तिको स्थापनाका लागि, शान्तिको स्थापनाका निम्ति युवाहरूले त्यतिखेर 64 सालमा माओवादीलाई भोट दिए। 74 सालमा जब संविधान जारी भयो, संविधान जारी भइसकेपछि त्यतिखेर अब एउटै कम्युनिस्ट पार्टी बन्ने हिसाबले 74 सालमा नेपालमा कम्युनिस्ट एउटै बन्ने हिसाबले ठुलो पार्टी कम्युनिस्ट पार्टी बन्यो, त्यसलाई भोट दिए। त्यसले राजनीतिक स्थायित्व हुन सकेन। त्यसैले अघि तपाईँले पपुलिजमको कुरा गर्नुभयो, पपुलिजम त्यतिकै आएको होइन। पपुलिजम ब्याक मान्छेहरूले के भने दलहरूलाई मताधिकार दिएर सत्तामा पुर्याउँदा दलभित्रका युवाहरूले अवसरै पाएनन्, पुराना नेताहरू नै त्यहाँ स्थापित भइरहे। त्यसैले युवाहरूको आवाजलाई पुराना नेताहरूले बुझ्न सकेनन्। त्यसैले दललाई नै फेरि पनि दललाई नै मत दिने हो भने विधेयक, खास गरी तपाईँलाई अघि भन्दा भने यो जेनजी आन्दोलनको ब्याकग्राउन्डमा नेपालमा युवाहरू सडकमा आए पनि यसको पछाडि विदेशमा रहेका धेरै नेपाली युवाहरूको हात छ। जसले विदेशमा पढ्न गए उनीहरूले के सोचेका थिए, नेपालमा फर्केर हामी केही रोजगारी गर्छौँ। रोजगारी भनेको अर्काकोमा काम गर्ने होइन, मैले कुनै कम्पनी स्थापना गर्छु, नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छु, म आफू स्वरोजगार पनि हुन्छु, केही थप मान्छेलाई रोजगारी पनि दिन्छु, म आफ्नो उमेर केही समय विदेशमा बिताए पनि अब आफ्ना घर परिवारहरू, आफ्ना आफन्तहरूसँग नेपालमै बिताउँछु, आफ्ना साथीभाइहरूसँग भन्ने थियो नि सोच। त्यो सोच पुरा हुने अवस्था देखेपछि ती युवाहरूले के भने अब नेपालमा दलहरूलाई, पुरानै दलहरूलाई कन्टिन्यू भोट दिइयो भने परिवर्तन हुँदैन, त्यसैले दललाई होइन अब व्यक्तिलाई रोजौँ भनेपछि व्यक्ति, किनभने दलहरूले व्यक्ति, राम्रो व्यक्तिलाई स्थापित गर्नै सकेनन्। दलको रिफर्मको एजेन्डालाई प्राथमिकताका साथ जसले उठायो त्यो नै कर्नरिङ हुने स्थिति सिर्जना भयो नेपालका दलहरूमा। त्यो स्थिति देखा परेपछि युवाहरूले भने अब दलहरूलाई छाडिदिउँ, दलभन्दाका बाहिरका व्यक्ति व्यक्तिलाई जोडेर एउटा समूह बनाऊ, व्यक्ति व्यक्तिलाई त्यो व्यक्तिको माध्यमबाट हामी परिवर्तन खोजौँ भन्ने जुन अभियान चल्यो त्यो हामीहरूले के देख्यौँ भने जब त्यो हाम्रो चाहिँ लोकल निर्वाचन आयो 79 सालको स्थानीय निर्वाचनमा जस्तै काठमाडौँ, धरान, धनगढी जस्तै केही महत्त्वपूर्ण ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरू निर्वाचित हुने अवसर बन्यो। त्यसले पनि दलहरू सुध्रिएनन्। त्यो पछाडि एउटा नयाँ पार्टी आयो, केही सिट जित्यो होइन, चौथो पार्टीको रूपमा संसदमा आयो। दलहरूले अब के ठाने भने युवा पुराना दलहरूलाई भोट दिएर हुँदैन, पुराना दलमा युवाहरूले भेन्टिलेसनै भएन, युवाहरूको आवाजलाई त्यहाँ इन्टरभेन्सन गर्न सक्ने परिस्थिति नै सिर्जना भएन। किन भन्दाखेरि त्यहाँ बुढा मान्छेहरूको चाहिँ कब्जामा दलहरू भए, दलीय संयन्त्रहरू बुढा मान्छेको कब्जामा भए। त्यसैले गर्दाखेरि भ्रष्टाचारको अन्त्य, नयाँ पुस्ताको अपलिफ्ट हुने कुरा र रोजगारी सिर्जना गर्ने युवाका आकाङ्क्षालाई सम्बोधन गर्ने कुरा भएन भनेर जेनजी आन्दोलन भयो। त्यसैले के हो भने जेनजी आन्दोलनको मेन एजेन्डा के थियो भन्दाखेरि भ्रष्टाचारको अन्त्य, स्वरोजगारको कुरा थियो। यो तपाईँलाई यो अब तपाईँलाई के थियो भने समाजमा पारदर्शिता स्थापना गर्ने कुरा थियो र जुन तपाईँलाई जुन बेबी किड्सको कुरा थियो नि, जुन तपाईँलाई यो जुन तपाईँलाई नेपो बेबिजको कुरा, यसले के हो भने आफ्ना मान्छेप्रतिको पक्षधरता, राज्य सञ्चालकहरूले आफ्ना मान्छेप्रतिको पक्षधरता गरे भन्ने जुन थियो त्यो चिज थियो। कुनै यहाँ राजनीतिक परिवर्तनको निम्ति जेनजी आन्दोलन भएको थिएन। जेनजी आन्दोलन दलभित्रको परिवर्तनको निम्ति थियो। दलहरू सुध्र, शासन तिमीहरूले नै गर्ने हो भनेर दलहरूलाई सुधार्ने मुद्दा थियो। तर जेनजी आन्दोलन पछाडि पनि को परिस्थिति के भयो त भन्दाखेरि जेनजी आन्दोलन हेर्ने दृष्टिकोण हामीले हेर्नुपर्छ दलहरूको सन्दर्भमा। जस्तै जेनजी आन्दोलन भइसकेपछि संसद विघटन भयो, नयाँ प्रधानमन्त्री चयन हुनुभयो र आज हामी फागुन 21 गतेको निर्वाचनको सङ्घारमा छौँ। देश निर्वाचनतर्फ उन्मुख भयो। त्यो आन्दोलनलाई हेर्ने दलका दृष्टिकोणहरूलाई हामीले हेर्नुपर्छ। त्यो दललाई हेर्ने दृष्टिकोणमा नेकपा एमाले जेनजी आन्दोलनभन्दा अगाडि आफ्नो अधिवेशन गर्यो। पहिला भइरहेको प्रावधान 2 वर्षीय कार्यकाल, 70 वर्षको उमेर हदलाई हटायो र आफ्नै पुरानो नेतृत्वलाई निरन्तरता दिने प्रावधान राख्यो। तत्काल महाधिवेशन गर्यो र त्यहाँ आन्दोलनको भावना होइन, त्यो 23 गते भन्दा अगाडि देश ठिकठाक ढङ्गले चलेको थियो, मुलुक एकदम शान्त थियो, मुलुकमा प्रगति भइरहेको थियो। यो जेनजी आन्दोलन भनेको चाहिँ केवल एउटा आतङ्कवादी आन्दोलन हो, यो हत्या हिंसाको निम्ति भएको आन्दोलन हो, यो राष्ट्रियताको विरुद्धको आन्दोलन हो भनेर जुन एउटा भाष्य निर्माण गर्यो र के भन्यो भने हामी यो आन्दोलनलाई आतङ्ककारीहरूको आन्दोलन भन्छौँ, यो आन्दोलनमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, राज्य ठिक ढङ्गले चलेको थियो भन्ने भएर त्यो निर्वाचनबाट आफ्नो महाधिवेशनबाट त्यही विचारसहितको नेतृत्व स्थापित भयो। नेकपा माओवादी रूपान्तरित त भयो, नाम परिवर्तन भयो, नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भयो, नेतृत्व उही नै रह्यो, नेतृत्व परिवर्तन भएन। त्यसैले अब त्यो पछाडि नेपाली कङ्ग्रेसलाई हामीले हेर्ने हो भने नेपाली कङ्ग्रेसमा के भयो भने त्यहाँ जेनजी आन्दोलन पछाडि अब दलहरू सुध्रिनुपर्छ भन्ने युवाहरूको भावना अनुसार नेपाली कङ्ग्रेसभित्रको युवा पुस्ताले कङ्ग्रेसको रिफर्मको आवाजलाई उठायो, विशेष महाधिवेशनको आह्वान गर्यो, लामो लडाइँ, पार्टीको आन्तरिक लामो लामो लडाइँ लड्यो र अन्तिममा विशेष महाधिवेशनको माध्यमबाट नेपाली कङ्ग्रेसले नीतिमा र नेतृत्वमा दुईटैमा परिवर्तन गर्यो। त्यसैले आन्दोलनलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा नेपाली कङ्ग्रेसले यो युवाहरूका आकाङ्क्षाहरूलाई नेपाली कङ्ग्रेसले के भन्यो भने यो भ्रष्टाचार रोजगारी प्राप्त गर्ने कुरा, भ्रष्टाचारको अन्त्य कुरा, राज्यलाई पारदर्शी ढङ्गले चलाउनुपर्छ भन्ने कुरा, सधैँ एउटै मान्छेले शासन गर्नु हुँदैन, एउटा चाहिँ एक्जिटको प्रोसेसलाई क्लियर गर्नुपर्छ भन्ने कुरा, यी सबै चिजहरूलाई सम्बोधन गर्ने बाटोमा नेपाली कङ्ग्रेसले अख्तियार गर्यो। त्यसले के भन्यो भने हामी अब यो निर्वाचन पछाडि अब यो निर्वाचनमा नेपाली अब आफ्नो विधानमा अधिवेशनमा के भन्यो भने हामी अब यो राज्य सञ्चालनमा जस्तै राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटकको व्यवस्था गर्छौँ। यसले के गर्छ भने एक्जिट पोलिसीलाई क्लियर गरिदिन्छ होइन। चार पटक भनेको 20 वर्ष भयो नि, 20 वर्षमा त मान्छे एक्जिट हुन्छ भन्ने कुरा क्लियर गरेपछि एक्जिट क्लियर भएपछि इन्ट्रीको निम्ति मान्छेहरूले यसलाई सहज देख्छ। त्यसैले के हो भने यो परिवर्तन पछाडि जस्तै नीतिमा परिवर्तन गर्यो होइन, यी परिवर्तन पछाडि के भयो भने युवाहरूले नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण बदलियो। त्यसैले काङ्ग्रेस बदलियो भनेको चाहिँ काङ्ग्रेस नेतृत्वमा मात्रै बदलिएको होइन, काङ्ग्रेसले हेर्ने दृष्टिकोण, यो आन्दोलनलाई हेर्ने दृष्टिकोण र रिफर्म, आफ्नो पार्टीको आन्तरिक रिफर्म गर्ने कुरालाई काङ्ग्रेसले के भन्यो भने अब हामी सुध्रन्छौँ। अर्को कुरा नेपाली कङ्ग्रेसले के भन्यो भने हामी निर्वाचनभन्दा अगाडि कुनै पनि गठबन्धन गर्दैनौँ। त्यसैले मैले यो नेपाली कङ्ग्रेसको आन्दोलन के अरे यो अधिवेशनलाई मैले एज अ बाहिर बसेर हेर्दा, म गहिरो काङ्ग्रेसको आँखाबाट हेर्दा मैले यसलाई जेन्जी आन्दोलन 2 भनेको छु। जेन्जी आन्दोलन भाग 1 ले के गर्यो भने संसद विघटन गर्यो, नयाँ सरकार निर्वाचनको प्रक्रियामा अगाडि बढायो। 2 ले महत्त्वपूर्ण घटनाक्रम हो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन। त्यो कङ्ग्रेसको लागि मात्रै होइन, नेपाली राजनीतिको लागि कसरी महत्त्वपूर्ण हो भने नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनबाट नेतृत्व र नीति परिवर्तन नभएको भए निर्वाचनमा गठबन्धन हुन्थ्यो, पुराना दलहरूकै गठबन्धन हुन्थ्यो नि। त्यो गठबन्धन भएको भए जनतामा थप विकर्षण पैदा हुन्थ्यो, फेरि मिलेर खाने, फेरि भागबन्डा गरेर खाने। त्यसैले हामी भागबन्डामा संलग्न हुँदैनौँ भनेर जुन भन्यो, आज दलहरू 74 साल पछाडि कहिले एमाले र माओवादी, विशेष गरेर कहिले काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडिरहेका थिए नि, समूह बनाएर चुनाव लडेका थिए, एक्लै सिङ्गल सिङ्गल चुनाव लडेका थिएनन्। आज नेपाली कङ्ग्रेसको कारणले दलहरू नेपाली कङ्ग्रेसमा नेतृत्वमा आएको परिवर्तन र निर्वाचन अगाडि गठबन्धन नगर्ने नीतिमा आएको परिवर्तनले गर्दा आज दलहरू एक्ला एक्लै चुनाव लड्ने स्थितिमा पुगे। त्यसैले यो दलहरूको यो निर्वाचनले एउटा परीक्षण पनि गर्छ। त्यसैले यो नेपाली काङ्ग्रेसभित्रको मैले यसलाई एउटा चाहिँ यो जेन्जी आन्दोलन भाग 2 नै हो भनेको छु। त्यसले गर्दाखेरि जुन परिवर्तन आयो भनेर भन्नुभयो, समग्रतामा नेपाली राजनीतिको परिवर्तनको निम्ति नेपाली कङ्ग्रेसले 7 सालको परिवर्तन, 47 सालको परिवर्तन, 62-63 सालको आन्दोलन पछाडि माओवादीको शान्तिपूर्ण रूपान्तरण, मधेस आन्दोलनको व्यवस्थापन, जनजातिहरूले उठाएका सवालहरूको व्यवस्थापन, यी सबै व्यवस्थापन नेपाली कङ्ग्रेसले सन्तुलित भूमिका निर्वाह गर्दै आएको परिस्थितिमा यो जेन्जी आन्दोलन पछाडि दलहरूको बिचमा ध्रुवीकरण, नेपालीको नेकपा एमाले जेन्जी आन्दोलनलाई हेर्ने जुन दृष्टिकोण, त्यस्तै त्यस्तै खालको दृष्टिकोण नेकपा माओवादीको पनि छ, नेकपाको पनि छ। र राष्ट्रिय स्वतन्त्र पार्टी जसले जेन्जी आन्दोलनको अपनत्व लिन्छौँ भन्ने कुरा गर्दा यी दुईटै कुराको एक्सट्रिम पोइन्टबाट नेपाली कङ्ग्रेसले आफूलाई मध्यबिन्दुमा अगाडि सारेको छ। त्यसैले फेरि पनि नेपाली कङ्ग्रेसले अघि भन्नुभयो नि, इतिहासको निरन्तरता होइन, आफ्नो मेच्योर पोलिटिक्स, सन्तुलित भूमिकामा नेपाली कङ्ग्रेसले अगाडि बढेको जस्तो मलाई लाग्छ।
यहाँले सत्ता हस्तान्तरण र सत्ता पुस्तान्तरण राम्ररी नहुन सकेर यो पार्टी लोयलिजमको कल्चर, पार्टी लोयलिस्टको कल्चर चाहिँ यो मोलाएकोले त्यसै त्यही कुराहरूले चाहिँ पब्लिक डिस्ट्रस्ट बढेर यो दलहरूको फेलियर भएको कुरा यहाँले यो कुरामा प्रकाश पारिदिनु भयो। र त्यसै गरी कङ्ग्रेसले चाहिँ इन्टर्नल डेमोक्रेसी र इन्टर्नल क्वेसनिङ जस्तो डेमोक्रेटिक प्र्याक्टिसलाई फेरि रिस्ट्याब्लिस गर्न खोजेको कुरा पनि गर्नुभयो। हुन पनि जब दलहरू किन असफल भए भन्ने एउटा प्रश्न चिन्ह खडा हुन्छ, त्यो बेला हामी नीति निर्माणको कमजोरीको कुरा गर्छौँ, हामी भ्रष्टाचारको कुरा गर्छौँ, हामी असक्षमताको कुरा गर्छौँ, धेरै कारणहरू भन्छौँ। तर यी सबै कुरा जोड्दै जाँदा अन्ततः हजुरले अघि भने जस्तै यो अस्वस्थ राजनीतिक संस्कृति, यो फ्र्याक्चर्ड पोलिटिकल कल्चर जसलाई भनिन्छ, यो त्यहीँ गएर ठोकिन आउँछ। र यस्तो बेला जहाँ आलोचनाभन्दा निष्ठा ठुलो बनिदिन्छ र ती क्षमताभन्दा लोयलिटी हाबी भइदिन्छ र आन्तरिक प्रतिस्पर्धा, हजुरले अघि भने जस्तै आन्तरिक प्रतिस्पर्धा नै रहँदैन। र यो तपाईँको विचारमा यो फ्र्याक्चर्ड पोलिटिकल कल्चरको जुन समस्या छ, यसलाई सच्याउन कङ्ग्रेसले आफ्नो इन्टर्नल पोलिसी वा संरचनामा कस्तो अझै ठोस परिवर्तन गर्न सक्छ भन्ने एउटा प्रश्न। यो नयाँ अभ्यास, नयाँ मापदण्ड वा मेरिट बेस अवसर सुनिश्चित गर्ने कुनै स्पष्ट कदम लिने चाहिँ यो कसरी चाहिँ कङ्ग्रेसले चाहिँ यो कदम लिन सक्छ जस्तो लाग्छ हजुरलाई?
अब यसलाई दुईटा कालखण्डमा बाँडेर हेर्नुपर्छ। एउटा यो के हेर्नु पर्यो भने 62-63 सालको आन्दोलन पछाडिको परिस्थिति अर्को 47 सालको राजनीतिक परिवर्तन पछाडिको परिस्थिति हैन। यो दुईटा कुरालाई हामीले हेर्दाखेरि के देख्छौँ भने 47 साल पछाडि नेपाली काँग्रेसको सिङ्गल गभर्मेन्ट बन्यो र काँग्रेसले इकोनोमीमा लिबराइज पोलिसी अपनाएर फर्स्ट फेजको आर्थिक सुधारीकरणको माध्यमबाट व्यापक रोजगारी सिर्जना गर्ने नीतिहरू अवलम्बन गर्यो। युवाका आकांक्षाहरू, रोजगारीको आकांक्षालाई सम्बोधन गर्ने काम गर्दै थियो, तर बिचमा माओवादीको द्वन्द्व आयो। र अघि भने मैले 64 साल पछाडि हामीले यसलाई के हेर्नु पर्यो भने पार्लियामेन्टको कम्पोजिसनलाई हेर्नुपर्छ। 64 पछाडि के भयो भने हामीले चाहिँ यो 47-56मा हेऱ्यौँ भने त्यो पार्लियामेन्टमा लेफ्टको रिप्रेजेन्टेसन बिलो 40% थियो। 64 भन्दा पछाडि जब माओवादीको शान्तिपूर्ण रूपान्तरण पछाडि त्यो प्रतिशत 63%मा भयो। 70मा आउँदा त्यो 45% भयो, 74मा आउँदा फेरि त्यो 64% भयो। र यो एकल बहुमत नआउने हैन, हामीले 601 को पार्लियामेन्टमा पनि कुनै पार्टीको एकल बहुमत आएन हैन। यो 64 साल पछाडिको निर्वाचनमा 70मा पनि आएन, 79मा पनि आएन। त्यसैले हामीहरूले भागबण्डाकै पोलिटिक्समा मुलुक गयो। त्यो भागबण्डाको राजनीतिले चाहिँ के भयो भने जनतामा वितृष्णा पैदा गर्यो। सेटिङ गरेर खाने, मिलेर खाने भन्ने जुन धारणा अवलम्बन, धारणा सोच बन्यो, नेतृत्वमा पनि त्यही भयो। हामीले जनताको लागि काम गर्ने, दलहरू मिल्ने खाने हो हैन। कहिले कोसँग मिलेको छ, कहिले कोसँग मिलेको छ, विचार मिल्नेसँग पनि मिलेको छ, विचार नमिल्नेसँग पनि मिलेको छ हैन। दल चाहिँ अलग अलग भए, झन्डा र चुनाव चिन्ह चाहिँ अलग अलग भयो, तर मिलेर खाने चाहिँ एउटै भयो कि उद्देश्य भनेको जम्मा जम्मी सत्ताको दोहन जस्तो देखियो हैन। त्यसैले गर्दाखेरि जनतामा वितृष्णा पैदा भयो। अब यो वितृष्णा विस्फोटनको रूपमा चाहिँ यो जेनजी आन्दोलनमा देखा पर्यो, किनभने कुनै पनि कुरा एउटा समय लाग्छ विस्फोटनको रूपमा देखा पर्न हैन। त्यसले गर्दाखेरि हामीले यसलाई कसरी हेर्नुपर्छ तपाईँले भनेको भने यसलाई अब हामीले अब यो आन्दोलन आइपुग्दा दलहरूले जे जे गल्ती गरे, कमजोरी गरे, त्यसबाट सिक्ने हो, त्यसबाट पश्चाताप मात्रै गर्ने होइन, अथवा त्यही ठिक थियो भन्ने होइन। केही त्यही ठिक थियो भन्ने दलहरू पनि छन्। त्यसबाट हामीले सिक्यौँ, रूपान्तरण गऱ्यौँ, अब हामी सुधार्छौँ भन्ने दलको रूपमा नेपाली काँग्रेसले विशेष महाधिवेशनबाट अगाडि बढेको छ हैन। त्यसले अब हामीले के कुरो के भन्नु पर्यो भने अब जुन अघि भागबण्डा र बाँडेर खाने कुरा छ त्यो नीतिभन्दा व्यक्ति केन्द्रित भएर आफ्ना वरिपरिका मान्छेहरूको पोषण गर्न सकियो भने त राज्य जतिसुकै राज्यलाई शोषण गरे पनि भयो। त्यो सोचबाट अगाडि बढेपछि युवा वितृष्णा पैदा भएको थियो। अबको राजनीति नीति केन्द्रित भयो भने यो चरणबाट बाहिर निस्कन्छ। यो 79 सालमा पनि त्यही भयो, दलहरूको बहुमत आएन, एकल बहुमत नआएपछि एउटासँग मिलेर चुनाव लडाएको छ, अर्कासँग मिलेर सरकार बनाएको छ, एउटाका विरुद्ध चुनाव लडेको छ, त्यसैको सरकारमा गएर उप प्रधानमन्त्री खाएको छ हैन। केही पनि मेल छैन क्या। त्यो हेर्दाखेरि के देखिन्छ भने सिद्धान्त मिल्दैन, विचार मिल्दैन, दुई दिन अगाडिको कार्यशैली मिल्दैन, दुई दिन पछाडि मिलेको छ भने त्यो त भागबण्डाको लागि मिलेको जस्तो देखियो। त्यसैले अघि हामीले कुरा गऱ्यौँ, अब यो अन्त्यको निम्ति नेपाली काँग्रेसले विचारमा आफूलाई स्पष्ट गर्नुपर्छ। विचार नमिल्नेसँग अब कार्यगत एकता पनि गर्नु हुँदैन। सत्तामा पुग्नको निम्ति विचार नमिल्नेसँग गर्दाखेरि नेपाली काँग्रेस पनि एज अ म जो 25 वर्ष 30 वर्ष लेफ्ट पोलिटिकल पार्टीमा एसोसिएट भएँ, मैले र नेपाली काँग्रेसलाई फरक छुट्याउनै सकिनँ। 47-50मा छुट्याउँथेँ, 47-50 सालको नेपाली काँग्रेसले लिएको नीति हैन, नीतिमा हामीले प्रष्ट देख्थ्यौँ आर्थिक सुधारका नीतिहरू जसले अवलम्बन गर्यो, ती आर्थिक सुधारका नीतिहरूमा अथवा नेपाली काँग्रेसले शासकीय सुधारका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धानको इस्टाब्लिसमेन्टमा गरेको योगदान, त्यहाँसम्म काँग्रेस मोरलेस क्लियर थियो। जब माओवादी सहितको सरकार बन्यो, यो स्थानीय तहदेखि सुरु भएको हो।
शान्तिपूर्ण आन्दोलनमा भइसकेपछि के भयो भने स्थानीय तहमा भागबन्डा भयो, हैन? गाउँपालिकाको जिल्ला विकास समितिमा सभापति एउटाको, सदस्य अरूका, गाविसमा दलीय संयन्त्र बन्यो के। त्यो दलीय संयन्त्र गाउँपालिकादेखिको दलीय संयन्त्र, गाविसदेखिको दलीय संयन्त्र, जिल्ला हुँदै केन्द्रसम्म दलीय संयन्त्र भनेको भागबन्डा गरेर खाने परम्परा हो। त्यो तलदेखि माथिसम्म संस्थागत भयो। त्यो संस्थागत हुँदै जाँदा काङ्ग्रेस कम्युनिस्ट पनि छुट्टिएनन्, राजावादी र काङ्ग्रेस पनि छुट्टिएन, राजावादी र कम्युनिस्ट पनि छुट्टिएनन्, सबै खाने मामलामा सबै मिले भनेपछि सबै दलहरू उस्तै जस्तो देखिए नि। हो, यहाँ समस्या हो। त्यसैले अघि मैले भन्दै थिएँ, 64 सालको निर्वाचन पछाडि हाम्रा नीतिहरू, हाम्रा नियमहरू, हाम्रा कानुनहरू, हाम्रा छलफलहरू, हाम्रा बहसहरू एज अ मैले उद्यमी भएर हेर्दा मैले के देखेँ भने यी हाम्रा नीति, योजना, कार्यक्रम, बहस, छलफल, यी कुनै पनि कुराहरू चाहिँ लगानी मैत्री भएनन्, उद्योगी मैत्री भएनन्, यहाँ रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने भएनन्, मान्छेलाई विदेश पठाउने, विदेशबाट आएको रेमिटेन्सबाट सजिलै शासन गर्ने। किन त्यो सजिलो भयो भने युवाहरू यहाँ भए भने विद्रोह हुन्छ, यिनलाई विदेश पठाइदिउँ, वैदेशिक मुद्रा आर्जनको अरू स्रोतको व्यवस्थापन गर्नुपर्ने परेन, रेमिटेन्सले वैदेशिक मुद्रा आइहाल्छ, ब्यालेन्स अफ पेमेन्ट सन्तुलनमा रहि नै हाल्छ, किनेर खान पाइहालिन्छ, अनि यहाँ ब्रह्मलुट गरौँ। त्यसमा काङ्ग्रेस क्लियर भएन। गएको 20 वर्ष नेपाली कङ्ग्रेसले कम्युनिस्टसँग लसियो, कङ्ग्रेस र कम्युनिस्टमा फरक छुट्याउनै सकिएन नि। हो, अब काङ्ग्रेस सुधारिएको काङ्ग्रेसले अब नीतिमा स्पष्टता आउनु जरुरी छ। आफ्नो नीति हो, नीतिमा स्पष्ट भयो भने काङ्ग्रेसले कम्युनिस्टहरूबाट अलग हुनु जरुरी छ, कम्युनिस्टका एजेन्डाबाट, आर्थिक सुधारका एजेन्डाहरूमा। किनभने हामीले रोजगारीको कुरा गर्छौँ नि, नेपालमा उद्योग खोल्नु, नेपालमा व्यवसाय गर्नु अपराध जस्तो भाष्य सिर्जना भएको छ नि, हो, त्यसलाई सुधार्नुपर्छ। त्यसैले आज नेपाली कङ्ग्रेसको सुधारिएको नेपाली कङ्ग्रेसको घोषणापत्रमा के भनेको छ भने हामी pro business, pro growth, social जस्टिसका आधारको समाज बनाउँछौँ भनेको छ नि। हामीले यही नै खोजेको हो। त्यो विदेशमा बस्ने युवाले पनि खोजेको, नेपालमा फर्केर आएर कुनै व्यवसाय गर्ने वातावरण बनोस् भने हो। तर हामीले रोजगारी भनेको कसैको कम्पनीमा गएर काम गर्ने ठाउँ त्यो होइन। 15 वर्ष 20 वर्ष विदेशमा बसेर एउटा अनुभव हासिल गरेको युवा नेपालमा आएर केही गर्नेको निम्ति उद्योग खोल्ने, व्यवसाय गर्ने वातावरण, राज्यले तिनलाई सहयोग गरोस्, सपोर्ट गरोस्, लगानी मैत्री वातावरण सिर्जना होस् र यहाँ रोजगारी सिर्जना हुन्छ, नेपालमा सम्मानित भएर बाँच्न पाउनु पर्यो भनेको सम्मानित नेपाली हुने उसको चाहना छ नि, त्यो चाहनालाई घोषणापत्रमा नेपाली कङ्ग्रेसको अहिले यो महाधिवेशन पछाडि घोषणापत्र जुन छ निर्वाचनमा त्यसले सम्बोधन गरेको छ। तर भोलि निर्वाचन पछाडि सरकार बनाउने नाममा राजनीतिक विचारधारा नमिल्ने दलहरूसँग मिल्यो भने 64 सालमा डाइल्युट भए जस्तै हुन्छ। त्यसैले अब कङ्ग्रेस विचारमा स्पष्ट हुनु जरुरी छ। त्यो यो घोषणापत्रमा त भएको छ विधान महाधिवेशनबाट, त्यो र त्यो कहाँ देखिनुपर्छ भने अब आउँदो पार्लियामेन्टको रिप्रेजेन्टेसन पछाडि बन्ने सरकार बनाउने नीतिहरू, नियमहरू, कानुन निर्माणहरू के कुरामा कम्प्रोमाइज गर्ने, के कुरामा कम्प्रोमाइज नगर्ने भन्ने कुरामा नेपाली कङ्ग्रेस क्लियर हुनुपर्छ भन्ने चाहिँ हामीहरूले जुन कङ्ग्रेसको बाटोको कुरा गर्दा हामीले काङ्ग्रेस आफ्नो विचारमा टिकेन, काङ्ग्रेस वामपन्थीसँग बढी नजिक भयो र नेपालमा लगानी मैत्री वातावरण नबन्नुको एउटा मुख्य कारण नेपालमा लेफ्ट पपुलेसन पनि हो। उद्योगीहरूलाई, व्यापारीहरूलाई, लगानीकर्ताहरूलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा प्रोटेक्ट गर्ने पर्ने होइन, यिनीहरूलाई धपाउनुपर्छ। त्यसैले मैले सबभन्दा यो विधान महाधिवेशनबाट आएको घोषणापत्र छ नि, यो घोषणापत्रमा मैले एकदमै यो चोटिको घोषणापत्रमा रोजगारी सिर्जना भन्ने सबै दलले लेखेका छन्, तर नेपाली कङ्ग्रेसले के लेखेको छ? थप सम्पत्ति सिर्जना, सम्पत्ति सिर्जना र रोजगारी सिर्जना दुइटैको हो। सम्पत्ति सिर्जना गर्ने वातावरण यहाँ बनाउने कुरामा नेपाली कङ्ग्रेस अडिग हुनु नेपाली कङ्ग्रेसको अबको बाटो हो।
त्यसैले सम्पत्ति सिर्जनालाई प्रोटेक्ट गर्ने कुरा जुन यो घोषणापत्रले भनेको छ, यो घोषणापत्र यो यहाँ टिकिरह्यो भने आज मान्छेलाई भ्रम हुन सक्छ, कुनै एउटा व्यक्तिले परिवर्तन गरिदिन सक्छ, हैन। संस्थाभन्दा व्यक्ति ठुलो हो भन्ने अघि मैले त्यो भन्नुको कारण के भने संस्थाले राम्रो काम नगरेपछि संस्थाको विकल्प व्यक्ति भन्छ के, तर संस्थाले राम्रो काम गर्ने भने त संस्था नै हो भन्ने कुरा हुन्छ नि। त्यसैले संस्था आफ्नो नीतिमा सही ढङ्गले चल्यो भने व्यक्ति महत्त्वपूर्ण होइन भन्ने कुरा हुने हुनाले आज काँग्रेस परिवर्तन भयो भनेर हामीले भनेका छौँ। तर काँग्रेस परिवर्तन भएको र नभएको भन्ने कुरा घोषणापत्रमा चाहिँ परिवर्तन भएको देखिन्छ, तर यो घोषणापत्र 5 वर्ष कार्यान्वयन गर्ने सन्दर्भमा मात्रै साँच्चीकै काँग्रेस परिवर्तन भयो कि होइन, जुन अघि तपाईँले काँग्रेस 2 भन्नुभयो नि होइन, त्यो चाहिँ हामी 5 वर्ष पछाडि काँग्रेसले भनेको घोषणा र काँग्रेसले लिने नीतिहरूबाट हामी साँच्चीकै परिवर्तन भएको हो कि होइन भनेर चाहिँ परिवर्तन भयौँ भनेर भन्दा भन्दै पनि जनताले परीक्षण गर्ने समय आउँछ। त्यो समयबाट चाहिँ हामी परिवर्तन भएको र नभएको अनुभूति दिनुपर्ने यो काँग्रेसको अबको दायित्व हो।
हजुर, अब ऊर्जा क्षेत्रतिर बढौँ है। यो नेपालको आर्थिक उदारीकरणको नीतिले ऊर्जाको क्षेत्रमा ठुलो वैदेशिक लगानी चाहिँ भित्राएको कारणले अहिले नेपालको ऊर्जा क्षेत्र ऱ्यापिड रूपमा विकास भइरहेको हामीले देख्यौँ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ र हाइड्रोको सेक्टरमा वैदेशिक लगानी भित्र्याउने नीति हामीले अवलम्बन नगरेको भए आजको हाइड्रो सेक्टरको अवस्था चाहिँ के हुन्थ्यो होला, यसमा नि अलिकति प्रकाश पारिदिनु।
तपाईँले भनेकोमा वैदेशिक भन्नु भएन, निजी।
ए निजी, ए हजुर।
तपाईँको प्रश्न यो वैदेशिक लगानी होइन, यो निजी लगानी हो। 49 सालमा नेपाली काँग्रेसले विद्युत ऐन लिएर आयो, 50 सालमा विद्युत नियमावली लिएर आयो र त्यो विद्युत ऐनले के गर्यो भने नेपालको जलविद्युतमा निजी क्षेत्रलाई लगानीको वातावरण खोलिदियो। 55 सालमा शैलजा आचार्य उपप्रधान तथा जलस्रोत मन्त्री हुँदा 10 मेगावाटसम्मका आयोजनाहरूको विद्युत खरिद दर निर्धारण भयो। त्यस पछाडि नेपालको निजी क्षेत्रले नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गरेर जलविद्युतमा को यात्राको सुरुवाती गर्यो। 55 सालदेखि 82 सालसम्मको करिब 25-26 वर्षको दशकमा समयमा नेपालमा ऊर्जा क्षेत्रमा के परिवर्तन भयो त भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यो भनेको आज हामी करिब करिब 4000 मेगावाटको इन्स्टल क्यापासिटीमा छौँ। 5500-5600 मेगावाटका जलविद्युत आयोजनाहरू बनिरहेका छन्। करिब 4000 मेगावाटका जलविद्युत आयोजनाहरू विद्युत खरिद बिक्री सम्झौता भएर निर्माणको निम्ति विभिन्न चरणमा छन् अथवा वित्तीय व्यवस्थापनको प्रक्रियामा रहेका छन्। अब त्यो भन्दा बाहेक करिब 15,000 मेगावाटका जलविद्युत आयोजनाहरू विद्युत खरिद बिक्री सम्झौताको निम्ति तयारी अवस्थामा रहेका छन्। गएको 4-5 वर्षदेखि विद्युत खरिद बिक्री सम्झौता भएको छैन। त्योभन्दा बाहेक करिब 20,000 मेगावाट जति जलविद्युत आयोजनाहरूको अध्ययन भइरहेको छ। अब 4000 मेगावाटको इन्स्टल क्यापेसिटीमा करिब 3300 मेगावाट जति निजी क्षेत्रको छ, हैन। आज निजी क्षेत्र नभएको भए लोड सेडिङ अन्त्य हुँदैन थियो। लोड सेडिङ अन्त्य गरेको भनेर सबैले हामीले लोड सेडिङ अन्त्य गर्यौँ भनेर भन्छन्, हैन। तर वास्तविक लोड सेडिङ अन्त्य चाहिँ नेपाली काँग्रेसको नीतिले गरेको हो। निजी क्षेत्र नआएको भए आज 3200-3300 बिजुली निजी क्षेत्रले नबनाएको भए लोड सेडिङ अन्त्य हुने थिएन। त्यसैले यो रियालिटी हो। आज ऊर्जा क्षेत्रमा जुन भाइब्रेन्ट भएर अगाडि बढेको छ त्यो नेपाली काँग्रेसले लिएको नीतिले हो। तर 64 सालको निर्वाचन पछाडि नेपालको पार्लियामेन्टमा लेफ्टहरूको अघि मैले भने 64 सालमा 63%, 70मा 45%, 74मा 64%, 79मा 44%।
त्यो पछाडि कम्युनिस्ट पार्टीको संलग्नता बिना कुनै पनि सरकार बनेनन्, बन्ने अवस्था भएन पार्लियामेन्टको कम्पोजिसनले। त्यो कारणले गर्दा हामीले चाहिँ के भने नेपालमा जलविद्युतमा निजी क्षेत्रलाई लगानी गर्न दिनु हुँदैन थियो भन्ने एउटा माइन्डसेट कम्युनिस्ट पार्टीभित्र थियो। त्यसैले यो लगानीलाई कसरी डिस्करेज गर्ने भन्ने नीतिहरू अवलम्बन भए र जुन द्रुत गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा अगाडि बढ्न सकेन। योभन्दा धेरै राम्रो हुन्थ्यो, होइन? त्यसले गर्दाखेरि जे अब हामीले के हेर्नु पर्यो भने अब जुन यो चाहिँ अब त्यस पछाडि हामीले के हेऱ्यौँ भने जब 64 सालमा 63% वामपन्थीहरूको पार्लियामेन्ट बन्यो, 65 सालमा एउटा विद्युत विधेयक ड्राफ्ट भयो। त्यसले विद्युत ऐन 2049 ले दिएका अधिकारहरूलाई कटौती गर्ने थियो। त्यसमा निजी क्षेत्रले विरोध गर्यो। त्यो पछि संसद विघटन भयो, पास भएन। 70 साल पछाडि पनि त्यस्तै विधेयक पार्लियामेन्टमा पुग्यो, फेरि त्यो फिर्ता भयो। 74 सालको निर्वाचन पछाडि वर्षमान पुन ऊर्जा मन्त्री हुँदाखेरि फेरि एउटा विधेयक ड्राफ्ट भयो, पार्लियामेन्टमा पुग्यो, पास भएन, संसद विघटन भयो। अब अस्ति 79 साल पछाडि फेरि शक्तिबहादुर बस्नेत मन्त्री हुँदाखेरि एउटा विधेयक चाहिँ पार्लियामेन्टमा पुग्यो। संसदको माथिल्लो सदन राष्ट्रिय सभामा त्यो विधेयक लगभग पास भएको थियो जस्तो लाग्छ मलाई। त्यो एउटा समितिबाट त्यहाँ पुग्यो। हामीहरूले विरोध गऱ्यौँ। विद्युत ऐन 2049 ले को दुईटा महत्त्वपूर्ण कुराहरू, एउटा लाइसेन्सको अवधि 50 वर्ष, अर्को तपाईँको चाहिँ लाइसेन्स ट्रान्सफर। विद्युत ऐन 2049 को दफा 5 ले उत्पादन अनुमति पत्रको अवधि 50 वर्ष, दफा 10 ले के भन्छ भने विदेशी लगानीको हकमा 50% वा सोभन्दा बढी विदेशी लगानी भएको हकमा लाइसेन्स अवधि समाप्त ट्रान्सफर हुने सरकारलाई, 50% भन्दा कम विदेशी लगानीमा स्वदेशी लगानी भएको स्थापना भएकाहरूको चाहिँ कन्टिन्युटी, त्यो कुरा थियो। त्यसलाई हटाएर लाइसेन्सको अवधि नै अवधि भनेर एउटा विद्युत ऐन ड्राफ्ट भएर पुग्यो। हामीले व्यापक विरोध गऱ्यौँ, तर पनि त्यो विधेयक त्यहाँ थियो। संसद विघटन भयो, पास भएन। गएको बजेटमा टेक अर पे प्रोभिजन आयो विद्युत खरिद बिक्रीमा, हामीले त्यसको विरोध गऱ्यौँ। प्रधानमन्त्रीले चाहिँ संसदमा यो टेक अर पे फिर्ता लिन्छौँ भन्नुभयो, तर डकुमेन्टमा फिर्ता भएन। त्यसले आज पिपिए भएको छैन। अब यो जम्मै चिजलाई हामीले हेर्दाखेरि नेपाली काँग्रेसको अब घोषणापत्रलाई हेर्दा काँग्रेसले हामीले भनिरहेका चिजहरूलाई एड्रेस गरेको छ। काँग्रेसको घोषणापत्रले के भनेको छ? हामी लाइसेन्सको अवधि 50 वर्ष बनाउँछौँ, हामी टेक एन्ड पेको आधारमै पिपिए गर्छौँ, हामी वन वातावरण भूमि सम्बन्धी ऐनलाई एकीकृत गरेर 6 महिनाभित्र एकद्वार प्रणालीबाट समाधान गर्छौँ, जलविद्युत आयोजना आयोगको रिक्वायर कमर्सियल अपरेसन रेट आवश्यकताका आधारमा थप गरिदिन्छौँ, होइन र भनेर जुन कुरा भनेको छ। त्यसैले हामीले के हो भने काँग्रेसले लिएको नीतिका कारणले आज अघि मैले भने नि लोड सेडिङ अन्त्य पनि काँग्रेसको नीतिको कारणले भयो। निजी क्षेत्रले करिब करिब 13 खर्ब लगानी गरेको छ। त्यो 13 खर्ब लगानी गर्ने अवस्था पनि नेपाली काँग्रेसको नीतिले भएको हो। र नेपाली काँग्रेसको पार्लियामेन्टमा रिप्रेजेन्टेसन नभएको भए अथवा त्यो गभर्मेन्टमा नेपाली काँग्रेस सहभागी नभएको भए, नेपाली काँग्रेस पार्लियामेन्टको ठुलो दल नभएको भए 79 साल पछाडि निजी क्षेत्र मैत्री जति पनि 49 सालका कानुनका प्रावधान थिए तिनीहरूलाई हटाइएको विधेयक पास हुने थियो। नेपाली काँग्रेसले 49 सालको एकभन्दा पछाडि फर्किनु हुँदैन भनेर भनेको कारणले त्यो विधेयक जस्ताको तस्तै पास नभएको हो। त्यसले गर्दाखेरि हामी जलविद्युतमा लागेको मान्छेहरूले आज हेर्दाखेरि चाहिँ के देख्छौँ भने जलविद्युतमा मात्रै होइन, आज हरेक ठाउँमा सिमेन्टमा, डन्डीमा, स्वास्थ्यमा, शिक्षामा, एयरलाइन्समा, सबै ठाउँमा चाहिँ त्यो 49 सालमा नेपाली काँग्रेसले लिएको आर्थिक उदारीकरणको नीतिबाट आज यत्रो रोजगारी सिर्जना भएको। आज जति ट्याक्स उठेको छ त्यो ट्याक्स नेपाली काँग्रेसले लिएको नीतिको कारणले उठेको। भ्याट लगाउँदा नेपालमा भ्याट इम्प्लिमेन्टेसन गर्दा ठुलो आन्दोलन भएको थियो।
वामपन्थीहरूले, यो भ्याट लगाउनु हुँदैन, महँगी वृद्धि हुन्छ भनेर। आज भ्याटको कारणले कति पैसा उठेको छ। त्यसैले कङ्ग्रेसले जे जुन नीति लियो त्यो जलविद्युतमा मात्रै होइन, समग्रतामा राज्य सञ्चालनको निम्ति खर्च उठाउनको निम्ति ट्याक्सको होस् अथवा पूर्वाधार, शिक्षा, स्वास्थ्य, यातायात होइन, एयरलाइन्स, हामी हाइड्रो पावर जस्तो इन्फ्रास्ट्रक्चर होइन, अब केबल कारहरू, यी सबै कुरामा निजी क्षेत्र आएको छ। त्यसैले निजी क्षेत्रको यो उपस्थिति चाहिँ नेपाली कङ्ग्रेसले आफ्नो फर्स्ट फेजको आर्थिक उदारीकरणको नीतिबाट भएको हो। त्यसैले अहिले यो घोषणापत्रले के भनेको छ भने हामी दोस्रो चरणको आर्थिक उदारीकरणको नीतिलाई अवलम्बन गर्छौँ। अब हामी रोजगारी सिर्जनाको निम्ति निजी क्षेत्रलाई साझेदारीको रूपमा लिन्छौँ। निजी क्षेत्रको संरक्षण र प्रवर्धनबाट हामी रोजगारी सिर्जना गर्छौँ। त्यसका निम्ति कर्पोरेट इन्कम ट्याक्सलाई 25%बाट 20%मा झार्छौँ। उद्योगहरू होइन, उद्योगहरूलाई, उत्पादनमूलक उद्योगहरूलाई हामी त्यसलाई 10%मा झार्छौँ, 15%मा झार्छौँ। IT र IT लगायतका उद्योगहरूलाई हामी 10%मा झार्छौँ कर्पोरेट इन्कम ट्याक्सलाई। व्यक्तिको इन्कम ट्याक्स 5 लाख रुपियाँ, 6 लाख रुपियाँकोलाई 10 लाख रुपियाँसम्म हामी ट्याक्स फ्री गर्छौँ। व्यक्तिको इन्कम ट्याक्स 40% म्याक्सिममलाई हामी झारेर 25% भन्दा माथि लाँदैनौँ। यो जम्मै चिज गर्दाखेरि के हुन्छ भनेदेखि करका दरहरू घटाउँदा उद्योगीहरूलाई लगानी गर्न आकर्षण हुन्छ। उद्योगीहरू लगानी गर्न आकर्षण भइसकेपछि लगानीको वातावरण बढ्छ, रोजगारी सिर्जना हुन्छ। पर्सनल इन्कम ट्याक्सको दरलाई घटाउँदा मान्छेको डिस्पोजेबल इन्कम भन्छ, जो खर्च गर्ने क्षमता बढ्छ, मान्छेको पर्चेसिङ पावर बढ्छ। पर्चेसिङ पावर बढ्यो भने फेरि इकोनोमीमा पोजिटिभ प्रभाव हुन्छ, त्यसले रोजगारी सिर्जना गर्छ। त्यसैले कङ्ग्रेसले हामी निजी क्षेत्रलाई यस्ता खालका इन्सेन्टिभहरू दिएर, त्यो मात्रै भनेको छैन, यो घोषणापत्रले के भनेको छ भने 10-15 वर्ष ट्याक्सका दरहरूमा स्टेबिलिटी कायम गर्छौँ, दरलाई हामी चलाउँदैनौँ एकचोटि निर्धारण गरिसकेपछि भनेर भनेको छ। यो नीति अवलम्बन गर्यो भने, यो भयो भने होइन, आफूले पहिलो फेजको उदारीकरणको नीतिबाट सेकेन्ड फेजमा हामी चाहिँ यसरी उदारीकरणको प्रक्रियालाई अगाडि बढाउँछौँ, प्राइभेट सेक्टरलाई इन्सेन्टिभ दिन्छौँ ट्याक्सको माध्यमबाट, करका दरहरूलाई एउटा इस्टाब्लिस गरिसकेपछि त्यसलाई स्टेबल बनाउने, होइन तपाईँलाई 10 वर्ष 15 वर्षसम्म नचलाउने, त्यो बाटोबाट हामी चाहिँ सेकेन्ड फेजको आर्थिक उदारीकरणको प्रक्रियालाई थाल्छौँ र यसले व्यापक रोजगारी सिर्जना गर्छौँ। विदेशमा भएका बसेका मान्छेहरूलाई रेमिटान्स मात्रै होइन, अब नेपालमै आएर कम्पनी खोल्ने वातावरण सिर्जना गर्छौँ होइन, त्यो भनेको छ। त्यो सँगसँगै के भनेको छ भने हामीले चाहिँ अब यो नेट जिरोको पुरा गर्नको निम्ति इलेक्ट्रिसिटीलाई हामी जस्तै खाना पकाउने ग्यासको अनुदान पाइरहेको ठाउँमा ग्यासको ठाउँमा हामी विद्युतमा अनुदान दिन्छौँ, 50% छुट दिन्छौँ। 5 वर्षभित्र सबै घरमा विद्युतीय चुलो पुर्याउँछौँ, विद्युतको उपभोगलाई वृद्धि गर्छौँ, यातायातमा विद्युतलाई बढाउँछौँ, यावत चिजहरू भनेको छ। अब जेरो कार्बन बनाउनको निम्ति उद्योगहरूको लागि आवश्यक हुने ऊर्जा अहिले हामीले चाहिँ कोइलाबाट, डिजेलबाट खपत गरिरहेको ऊर्जालाई हामी विद्युतमा ट्रान्सफर गर्छौँ। त्यसकारण हामीले ऊर्जा उत्पादनको निम्ति ऊर्जा उत्पादकहरूलाई प्रोत्साहन गर्छौँ, जुन नीतिहरू अवलम्बन गरेको छ। एज अ मैले यो ऊर्जा उद्यमीको हिसाबले मात्रै नभएर निजी क्षेत्रमा काम गरिरहेको एउटा निजी क्षेत्रको संस्थाको प्रतिनिधिको हिसाबले हेर्दाखेरि पनि ओभरअलमा यो जुन नीति, जस्तै यो चाहिँ के छ भने यो घोषणापत्र लामो छ, पढ्न झन्झट छ, तर यो घोषणापत्रलाई मैले दुई भागमा हेर्छु। एउटा यो नेपाली काँग्रेसको घोषणापत्र सरकारको नीति तथा कार्यक्रम जस्तो पनि छ। हामी यसले पोलिटिकल डिरेक्सन दिन्छ, सरकारको डिरेक्सन दिन्छ भने अर्को चाहिँ के छ भने बजेट जस्तो पनि छ के, करका दरहरूको बारेमा पनि यहाँ उल्लेख छ हामी करका दरलाई यसो गर्छौँ, यो गर्छौँ, यो इन्सेन्टिभ दिन्छौँ, यो दिन्छौँ भनेर। त्यसले गर्दाखेरि जुन जुन अवलम्बन गर्न खोजेको छ सेकेन्ड फेजको उदारीकरणको नीति, यसले नेपालमा व्यापक अवसरहरूको सिर्जना गर्छ, लगानीकर्ताहरूको मनोबललाई वृद्धि गर्छ र के भनेको छ भने पहिला थुन्ने अनि सुन्ने होइन, प्राकृतिक न्यायको सिद्धान्त अनुसार हामी अगाडि बढ्छौँ। उद्यमीहरूलाई मिडियाको तर्फबाट बेइज्जत बदनाम गर्न, मिडिया ट्रायल गर्ने कुरालाई हामी कन्ट्रोल गर्नको निम्ति एक्ट ल्याउँछौँ। प्रो उद्यमीहरूको सपोर्ट गर्ने खालका नियम कानुनहरू लिएर आउँछौँ। उद्यमीको संरक्षण गरेर हामी देशमा रोजगारी सिर्जना गर्छौँ भन्ने जुन यो आर्थिक उदारीकरणको सेकेन्ड फेजमा आफूले गर्ने कुराहरूको इन्डिकेट गरेको छ, यसले थप रोजगारीका अवसरहरू सिर्जना गर्छ जस्तो मलाई लाग्छ।
हजुरले कार्बन इमिसन नेट जेरोको कुरा गर्नुभयो होइन, एकातिर 2045सम्म नेपालको कार्बन इमिसन नेट जेरो बनाउने एउटा प्रतिबद्धता छ, अर्कातिर औद्योगिकरणको एउटा नयाँ चरणमा प्रवेश गर्नुपर्ने बाध्यता पनि छ। यो परिप्रेक्ष्यमा तीनवटा प्रश्न। एउटा 2045सम्म नेट जेरो पुगाउने आधारहरू के के हुन सक्छन्, यो नेट जेरो पुर्याउने कुरामा निजी क्षेत्रको कस्तो भूमिका रहन्छ र यो कार्बन इमिसन नेट जेरो बनाउने एउटा प्रतिबद्धता र यो अर्को औद्योगिकरणको एउटा म्युचुअल पाथवे यसलाई ब्यालेन्स गरेर कसरी लैजान सकिन्छ भन्ने एकदम सटिक।
ए होइन, त्यही अघि मैले यसमा अघि नै पनि भनेको थिएँ, उद्योगलाई चाहिने ऊर्जा विद्युतको माध्यमबाट उपलब्ध गराउने होइन। त्यो भयो भने जुन उद्योगलाई आवश्यक भएको ऊर्जा छ त्यो ऊर्जा हाम्रो चाहिँ हरित ऊर्जा होइन, तपाईँलाई हाइड्रो पावर र सोलरबाट उपलब्ध गराउने भन्ने बाटो भएपछि उद्योगलाई चाहिने बिजुली हामीले त्यहाँबाट पुरा गर्न सक्ने भयौँ एउटा। अर्को तपाईँलाई यातायातमा ठुलो डिजल पेट्रोल युज भइरहेछ, त्यसलाई पनि हामी यातायातलाई विद्युतीकरणमा लैजाने भन्ने कुरा छ दोस्रो। तेस्रो हामी कुकिङ होइन, अब अहिले हाम्रो चाहिँ के छ भने टोटल एनर्जी कन्जम्सनमा पनि करिब 63% चाहिँ दाउरा होइन, काठ दाउराहरूबाट, गोबर गुइठाहरूबाट छ, त्यसलाई हामी घटाउने, पेट्रोलियम प्रोडक्टलाई न्यूनीकरण गर्ने र ग्यासको ठाउँमा विद्युतीय चुलोलाई उपभोगलाई वृद्धि गर्ने भनेपछि एउटा वे यो बाटो अवलम्बन गरेर अबको 20 वर्षमा हामी जिरो कार्बन मुलुकमा पुग्छौँ भन्ने जुन सोच बनाएको छ, त्यसका निम्ति हामी उद्यमीहरूले, ऊर्जा उद्यमीहरूले गर्न सक्ने भनेको के हो भने, एक, हामी जलविद्युत अथवा सोलर उत्पादनमा सरकारले राम्रो पोलिसी ल्यायो भने, अघि मैले भने 15,000 मेगावाट प्रोजेक्टहरू पिपिए भएका छन्, थप 15,000 मेगावाट प्रोजेक्ट पिपिए हुन लागेका छन्, 20,000 मेगावाट थप पिपिए थप प्रोजेक्ट अगाडि बढ्नेवाला छन् होइन, करिब करिब तपाईँलाई 9-10 हजार बनिरहेका छन् भने चाहिँ अब आगामी 10 वर्षमा 30,000 मेगावाट इन्स्टल क्यापेसिटी हुनेवाला छ भनेपछि हामीलाई आवश्यक पर्याप्त ऊर्जा चाहिँ उद्योगको लागि होस् अथवा कुकिङको लागि होस् अथवा ट्रान्सपोर्टेसनको लागि होस्, ऊर्जा चाहिँ उपलब्ध हुन्छ। अब अर्को जुन ट्रान्सपोर्टेसनको कुरा गर्नुभयो त्यसमा चाहिँ के छ भनेदेखि विद्युतीय गाडीहरूको प्रवर्धनमा पनि निजी क्षेत्रले चार्जिङ स्टेसनहरू निर्माण गरिरहेको छ, त्यसमा केही सहुलियत र सहजीकरण गरिदियो भने अझै थप अगाडि बढ्छ। त्यसले गर्दा यो जुन जेरोको प्रक्रियालाई अगाडि बढाउने भनेर जुन घोषणापत्रमा आएको छ त्यसमा ऊर्जाको रूपान्तरण, ऊर्जाको खपतको रूपान्तरणबाट के त्यो उद्योगले खपत गर्ने ऊर्जा होस् अथवा हाउस होल्डले खपत गर्ने ऊर्जा होस् त्यसमा, अथवा हामीले ट्रान्सपोर्टेसनमा पब्लिकले युज गर्ने ऊर्जा होस् होइन, यो सबै चिजमा चाहिँ हामीले इलेक्ट्रिफाई गऱ्यौँ भनेदेखि यो हुन्छ भन्ने कुरा भनेको छ। एज हामी ऊर्जा उत्पादक, हामीहरूले ऊर्जा उत्पादनबाट यसमा हामीले सरकारलाई सपोर्ट गर्न सक्छौँ।
यहाँले अघि कुकिङको कुरा गर्नुभयो होइन, अब यो प्रसङ्ग मैले महिला सशक्तिकरणसँग जोड्न खोजेँ। अब केही ग्रामीण भेगहरू बाहेक लगभग सबै क्षेत्रमा बिजुली उपलब्ध त छ, तर नेपालको विशेष गरी ग्रामीण भेगको महिलाहरू अहिले पनि हजुरले अघि भने जस्तै चुलोमा दाउरा बालेर खाना पकाउने गर्नुहुन्छ। उहाँहरूको स्वास्थ्यमा यसले अवश्य नै प्रतिकूल असर पारेकै छ। व्यावहारिक रूपमा हेर्दा यो परिवारको कपडा धुने कामदेखि लिएर हजुरको भाँडा धुने कामहरूदेखि लिएर यो सबै यो कुराहरूमा चाहिँ जुन हजुरले विद्युतीय उपकरणको कुरा गर्नुभयो, यसमा अब कपडा धुँदा वासिङ मेसिनको कुरा आउन सक्ला, भाँडा धुँदा डिसवासरको कुरा आउन सक्ला, या यो दाउरा बाल्ने चलनलाई चाहिँ अब कुनै विद्युतीय उपकरणले रिप्लेस गर्न सक्ला।
यो कन्टेक्स्ट, यो प्रसङ्ग मैले कहाँ जोड्न खोजेँ भन्दा ऊर्जा क्षेत्रलाई महिला सशक्तिकरणसँग कसरी जोड्न सकिन्छ, यसको अप्रोचहरू के के हुन सक्छ, हामी टाइम कन्स्ट्रेन्टले गर्दा
होइन, दुईवटा, यसलाई दुई तिनवटा हिसाबले हेर्ने। एउटा तपाईँलाई ऊर्जामा रोजगारी सिर्जना, त्यसले पनि सशक्तिकरण हुन्छ। अर्को ऊर्जा आयोजनामा लगानी दोस्रो, तेस्रो अघि ऊर्जाको उपयोग, बेसिकली खाना पकाउने कुरामा अघि मैले भने नि हाम्रो ऊर्जाको उपयोग चाहिँ 63% जति चाहिँ कोइला के अरे गुइठा दाउराबाट छ भने नि त्यसको कन्भर्जन। अब यसले र अघि तपाईँले प्रसङ्ग के भन्नुभयो भने भाँडा मोल्ने, भाँडा धुनेदेखि लुगा धुनेसम्मको वासिङ मेसिन अथवा डिसवासरको कुरा गर्नुभयो। यी सबै कुराको उपयोगहरूलाई बढाइयो भने, तर अघि मैले भनेको कुरा चाहिँ कहाँ लागू हुन्छ भने हामीले के गर्यौँ भने बिजुली उपयोगलाई प्रोत्साहन नगर्ने नीति अवलम्बन गऱ्यौँ। फ्रीको नाममा 20 युनिट फ्री, 20 युनिट फ्रीले खाना पाक्छ, 20 युनिट फ्रीले वासिङ मेसिन चल्छ होइन। तर यो घोषणापत्रले के भनेको छ भने हामी त्यस्ता खालका मान्छेहरूलाई सहुलियत दरमा बिजुली दिन्छौँ, बिजुलीमा सब्सिडाइज गर्छौँ होइन, र बिजुलीको मूल्यलाई पनि के गर्छौँ भने जसले बढी खपत गर्छ त्यसको बिस्तारै मूल्य घट्ने प्रणाली अवलम्बन गर्छौँ। भनेपछि जसले बढी उपयोग गर्छ मूल्य कम हुन्छ, जसले कम उपयोग गर्छ मूल्य बढी हुन्छ होइन। त्यो नीति अवलम्बन गर्छौँ भनेर यसले भनेको हुनाले बिजुलीको खपतको माध्यमबाट महिलाको सशक्तिकरणका अघि तिनवटा चारवटा कुरालाई जुन भन्नुभयो त्यो हुने कुरा यसले अवलम्बन गरेको छ। त्यसका निम्ति तर त्यो भएर अहिलेको हाम्रो चाहिँ के छ भने हाउस होल्डमा इलेक्ट्रिफिकेसनको निम्ति भएका हाम्रा 15 एम्पायरभन्दा साना साना विद्युतको जडान छ, त्यसलाई अपलिफ्ट गर्नु पर्यो, हाउसको वायरिङलाई सिस्टमलाई चेन्ज गर्नु पर्यो, हाम्रा ट्रान्सफर्मरको चाहिँ लिमिटेसन छ त्यसलाई वृद्धि गर्नु पर्यो, हाम्रो तपाईँलाई डिस्ट्रिब्युसन सिस्टम प्रोपर छैन, बिजुली बत्ती बाल्नका लागि मात्रै बनाएको डिस्ट्रिब्युसन सिस्टम त्यसलाई हामीले चाहिँ यो सबै उपयोगमा निम्ति बनाउनु पर्यो। यसका निम्ति राज्यको ठुलो लगानी जरुरी छ। त्यसैले के छ भनेदेखि नेपाल सरकारले नै 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतमा बिक्री गर्ने, 15,000 मेगा 5,000 मेगावाट बङ्गलादेशमा बिक्री गर्ने, 13,000 मेगावाट बिजुली यहाँ खपत गर्ने भन्छ जुन नीति सरकारको छ, त्यो 13,000को खपत यो सबै गर्नलाई सरकारलाई 65 अर्ब पैसा इन्भेस्टमेन्ट जरुरी छ भनेको छ। यो सबै चिज ट्रान्समिसन लाइनको निम्ति, डिस्ट्रिब्युसन लाइनहरूको अपलिफ्ट बनाउनको निम्ति, यी सबै चिजका निम्ति जरुरी। त्यसैले अघि भन्नुभयो महिलाको सशक्तिकरणको निम्ति एउटा रोजगारी सिर्जना, एउटा लगानीको अवसरको सिर्जना, अर्को हाउस होल्डमा त्यो एनर्जीको स्रोतमा फरकपन, यसले महिला स्वास्थ्यमा पनि फरक पार्छ। यी सबै कुराले महिलालाई सशक्तिकरण ऊर्जाको माध्यमबाट हुन्छ।
हजुर, अब हाइड्रो सेक्टरको कुरा गरौँ। हाइड्रो सेक्टरमा 10% सेयर त्यहाँको स्थानीय बासिन्दाहरूको लागि छुट्याउन पर्ने नीति पहिला पनि अङ्गीकार गरिएको थियो, तर अहिले नेपाली कङ्ग्रेस पार्टीले आफ्नो घोषणापत्र मार्फत प्राइभेट पब्लिक पार्टनरसिपको एउटा नयाँ अवधारणा अगाडि सारेको छ, जसमा 10% अग्राधिकार सेयर स्थानीयहरूको लागि छुट्याउन र सुलभ मूल्यमा ऋण उपलब्ध गराएर त्यही सेयरको लाभांशबाट नै ऋण तिरिने एउटा नयाँ मोडल अगाडि सारेको छ। र यो किसिमको मोडलले कतिको सिग्निफिकेन्स क्यारी गर्छ र हाइड्रो बाहेकका अरू सेक्टरमा पनि कसरी यसलाई रेप्लिकेट गर्न सकिन्छ भन्ने यहाँलाई।
होइन, यसमा यस्तो भनेको छ, त्यहाँ तपाईँलाई स्थानीयलाई मात्रै भनेको छैन, त्यहाँ काम गर्ने मजदुरहरूलाई पनि भनेको छ। यो चाहिँ 10% अग्राधिकार सेयरमा जो लगानी गर्न नसक्ने स्थानीय व्यक्तिहरू हुनुहुन्छ अथवा त्यहाँ काम गर्ने मजदुरहरू हुनुहुन्छ, उनीहरूको निम्ति राज्यले ऋण लिएर त्यो प्राप्त हुने मुनाफाबाट, लाभांशबाट नै ऋण तिर्ने र त्यो धनी बनाउने जुन मालिक बनाउने जुन भनेको छ त्यो कार्यान्वयन भयो भने त्यहाँ काम गर्ने मजदुरहरू र स्थानीय जनता जो गरिब छन्, गरिबीको रेखा मुनि रहेका जनताको अपलिफ्टको निम्ति यो एउटा महत्त्वपूर्ण टुल्स हुनेछ। जसरी अघि भने नि मैले, नेपाली कङ्ग्रेसले अवलम्बन गरेको नीतिको कारणले आज सेयर बजारमा 65 लाख लगानीकर्ताहरू छन् होइन। त्यो चाहिँ के भने नेपाली कङ्ग्रेसले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीतिबाट प्राप्त बेनिफिटले आज हरेक मान्छे सेयरको कम्पनीको मालिक भएको नि ब्याङ्कहरू खुले, ब्याङ्कको सेयर होल्डर भए, इन्सुरेन्स खुले इन्सुरेन्सको सेयर होल्डर भए, हाइड्रो पावर खुले हाइड्रो पावरको सेयर होल्डर भए, केबल कार कम्पनी खुले तिनको भए, होइन, सिमेन्ट होटल उद्योग सबै प्राइभेट कम्पनीको सेयर होल्डर त हुन् नि। आज 65 लाख लगानीकर्ता, त्यो लगानीकर्ताको दायरालाई वृद्धि गरेर यसबाट प्राप्त हुने मुनाफा, होइन, नेचुरल रिसोर्सेसबाट प्राप्त हुने मुनाफा छ, त्यो मुनाफा गरिबभन्दा गरिब जनताको निम्ति पुर्याउने एउटा टुल्स। फर्स्ट फेजको आर्थिक उदारीकरणमा प्राइभेट सेक्टरलाई लिएर आएर सबै मान्छेहरूलाई कम्पनीको मालिक हुने, सेयर धनी भनेको मालिक हो, अवसर सिर्जना गरे जस्तै पैसा नहुने मान्छेका निम्ति पनि सहुलियत दरमा ऋण उपलब्ध गराइदिएर मालिक हुने जुन भनेको छ नेपाली कङ्ग्रेसले, अघि भन्यौँ नि प्रो प्राइभेट जस्तै प्रो सोसल जस्टिसको अवधारणा यसबाट प्रतिबिम्बित हुन्छ कि त्यो प्रतिबिम्बित भएको छ।
अब एउटा अन्तिम प्रश्न यहाँलाई कार्यक्रमको, म आफै पनि जेनजी उमेर समूहमा पर्ने एउटा युवा, त्यही भएर मेरो प्रश्न जेनजी उमेर समूहको युवाको बिहाफमा रहेको छ। हामी यस्तो अब अझै यहाँ फ्र्याक्चर्ड पोलिटिकल कल्चरको कुरा आयो, हामी यस्तो पुस्ता हो जसले त्यो फ्र्याक्चर्ड पोलिटिकल कल्चरमा हुर्किएको अनुभव भोगेको छ। हाम्रो परिवेशले बाल्यकालदेखि नै कङ्ग्रेस मात्र होइन लगभग सबै राजनीतिक दलहरू सत्ता केन्द्रित नै हुन् भन्ने एउटा यो कथा हुन्छ नि, यो निरन्तर सुनायो। यही निरन्तरताले युवा पुस्ताको यो हाम्रो जुन यो सबकन्सियस माइन्डमा साँच्चीकै नै राजनीतिक दल भन्दा बित्तिकै सत्ता केन्द्रित नै हुन्छ भन्ने कुरा चाहिँ यो अटोमेटिकली नै हाम्रो दिमागमा एम्बेडेड गराइदियो। र यो यसलाई साइकोलोजिकल टर्ममा एभाइलेबल हेरिस्टिक भनिने रहेछ, एउटा रेडिमेड आन्सर चाहिँ हाम्रो दिमागमा एम्बेडेड भयो। र यही कुरा लामो समयसम्म अकुमुलेट भएर त्यो पब्लिक डिस्ट्रस्टको विस्फोटन भएर यो जेनजी विद्रोह भएको यो कुरामा हजुरले अघि प्रकाश पारिसक्नु भयो होइन। त्यही भएर आजको जेनजी पुस्ताले जुनसुकै राजनीतिक दल सत्ता केन्द्रित हो वा होइन, नयाँ दृष्टिकोण बोकेको छ वा छैन, नयाँ ऊर्जा र नयाँ राजनीतिक संस्कृति सहितको शक्ति हो कि होइन भन्ने कुरा इभ्यालुएट गर्दा, त्यो एउटा लाइन अफ डिमार्केसन ड्र गर्दाखेरि चाहिँ कुन ठोस आधार र इन्डिकेटरलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने मेरो यहाँलाई एउटा प्रश्न। र बदलिएको कङ्ग्रेस वा रिफर्म कङ्ग्रेस भन्दै गर्दा यो इन्डिकेटरहरू हजुर बदलिएको कङ्ग्रेसमा देख्नुहुन्छ कि नै भन्ने एउटा मेरो यो प्रश्न। यसलाई एकदमै सटिक सरल युथ सेन्ट्रिक जवाफ दिन अनुरोध गरेँ मैले।
अनि यसमा जुन भाष्य निर्माणमा दलहरूले नै प्रोत्साहन गरे हुन्। अघि मैले भने कि 64 साल पछाडि दलहरू छुट्टिएनन्, होइन, चुनाव चिन्ह र झन्डा नाम चाहिँ फरक हो, उद्देश्य चाहिँ एउटै हो कि सत्तामा पुग्ने। अनि पिपुलले के भन्ने भए सत्तामा पुग्ने, देश लुट्ने, यति उद्देश्य हो भन्ने भयो, होइन। मैले यो हुनुको पछाडिको कारणलाई चाहिँ जनताले बुझेनन् अथवा युवाहरूले बुझेनन्, यो किन भयो त, होइन। गएको 20 वर्ष राजनीतिक दलहरू झन्डा र चुनाव चिन्हमा छुटिए पनि सत्तामा पुग्ने बेलामा छुटिएनन्, मिलेर भागबन्डा गरेर खाने, यो किन भयो भन्ने कुरालाई हामीले हेर्नुपर्छ। यसको कारण छ, कुनै पनि घटनाको पछाडि कारण हुन्छ। त्यसैले यसको कारण भनेको जब 64 सालमा माओवादी 62-63 सालको आन्दोलन पछाडि माओवादीको शान्तिपूर्ण रूपान्तरण भयो, पार्लियामेन्टमा लेफ्टहरूको वर्चस्व भयो। तर पनि नेपालको संविधानको कारणले 601मा पनि लेफ्टको बहुमत त पुग्यो, होइन, 601मा पुग्यो, 70मा फेरि नपुग्ने स्थिति निर्माण भयो, 74मा फेरि। अब म तपाईँलाई यसलाई मैले के भन्छु भनेदेखि हामीहरूले 64 सालमा कम्युनिस्ट पार्टीलाई भोट दिए जनताले, त्यो माओवादी एमाले कम्युनिस्ट कम्युनिस्ट एक ठाउँ हुन सकेनन्। त्यसले कम्युनिस्टै आइडियोलोजीमा मुलुक अगाडि बढेको भए एउटा हिसाबले एउटा विचार एउटा दृष्टिकोणको ढङ्गले अगाडि बढ्थ्यो होला नि त, ठिक हुन्थ्यो बेठिक हुन्थ्यो। जनताले कम्युनिस्टले ठिक गरे अथवा कङ्ग्रेसले वाचडगको भूमिकामा रहेर काम गर्यो त्यो हेर्थे, होइन। किनभने बहुमत कम्युनिस्ट पार्टीको थियो भने उनीहरूले नै सरकार बनाएका भए काङ्ग्रेस सरकारभन्दा बाहिर हुन्थ्यो, उनीहरूले गरेका गतिविधिलाई वाचडग गर्थ्यो। तर संविधान निर्माण गर्नुपर्ने राष्ट्रिय आवश्यकता भनेर दलहरूले के गरे, मिलिजुली सरकार बनाए, होइन।
हङ पार्लियामेन्ट।
हङ पार्लियामेन्ट भएको मात्रै कारणले होइन, संविधान निर्माणको राष्ट्रिय दायित्व बोध गर्न भनेर सबै मिले 74सम्म। 74 सालमा के भयो, एउटा नेकपाको बहुमत आयो होइन। त्यहाँबाट चाहिँ हेर्नु पर्यो क्या, डिमार्केसन चाहिँ कहाँबाट भन्दाखेरि संविधान निर्माण गर्न एउटा कालखण्डमा दल मिले, उनले एउटा के भन्यो भने ठिक छ भागबन्डा गर्न खानै मिले पनि संविधान गर्न मिलेका थिए, त्यतिसम्मलाई छुट दिउँ। संविधान निर्माण भइसकेपछि 74 सालमा एउटा कम्युनिस्ट पार्टीको सरकार बन्यो। त्यो संसद दुईचोटि विघटन भयो, त्यो सरकार लामो चलेन। अनि के भयो फेरि संसद पुनर्स्थापना भयो। संसद त फुल टाइम चले पनि एउटा पार्टी कन्टिन्यू चलेन, पार्टी ब्रेक भयो। त्यसैले त्यो गल्ती चाहिँ कम्युनिस्टहरूले एउटा पार्टी ब्रेक हुनु चाहिँ गल्ती थियो नि त। त्यो ठिक ढङ्गले त्यो जनमत जसलाई भोट दियो होइन, जसले अब नेपालमा राजनीतिक मुद्दाहरू सेटल भए, संविधान जारी भयो, अब आर्थिक मुद्दाले प्राथमिकता पाउँछ, युवाहरूलाई रोजगारीका मुद्दाहरू प्राथमिकता पाउँछन्, सुशासन स्थापना हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, गरिबहरूले माथि उठ्ने अवसर बन्छ भन्ने जुन थियो नि त्यो त भएन। के भयो भने पार्टीको आन्तरिक लडाइँका कारणले संसद विघटन भयो। 79 सालमा निर्वाचन भयो, एउटा नयाँ दल आयो होइन, यही कुरा भन्यो नि होइन, यी दलहरूले राम्रो गरेनन् भनेर आयो। अब फर्स्टचोटि के गर्यो, आफै सरकारमा गयो, फेरि नयाँलाई पनि छुट्याउन सकिएन, पुरानालाई मात्रै होइन के नयाँलाई पनि छुट्याउन सकिएन। भनेपछि अब आउँदो पार्लियामेन्टमा जुन 82 सालमा निर्वाचन हुँदैछ, यो निर्वाचनमा यो जेनजी आन्दोलन पछाडिको निर्वाचन हो। यसले जेनजी आन्दोलनमा युवाहरूका आकाङ्क्षा, रोजगारीको, सुशासनको, पारदर्शिताको आकाङ्क्षालाई सम्बोधन गर्ने बाटोमा दलहरू अगाडि बढ्नुपर्छ भन्ने जुन अपेक्षा छ, त्यसका निम्ति अब यो पार्लियामेन्ट, यो आउने पार्लियामेन्ट अब हामीले पोलिटिकल बोर्डरमा हेर्नु पर्यो, दलमा होइन। गएका 20 वर्ष, 18-20 वर्ष लेफ्ट डोमिनेसन भएको पार्लियामेन्ट अब यो आउँदो निर्वाचनबाट गैर लेफ्टको मेजोरिटी भएको पार्लियामेन्ट बन्दैछ। अब जनताले के हेर्छन् भने लेफ्टलाई 64 सालमा 74 सालमा भोट दिँदा लेफ्टले गरेनन् भनेर आज मान्छेलाई के भएको हो भने गैर लेफ्टप्रति आकर्षण बढ्या हो। त्यसमा पुरानो दलप्रतिको आकर्षण किन घटेको भने पुरानो यही यिनीहरूसँगै थियो भनेर हो नि। तर लेफ्टले ठिक गरेनन् भन्ने एउटा हो भने अब हामीले आउँदो निर्वाचन पछाडि गैर लेफ्टको गभर्मेन्ट बन्नु जरुरी छ। त्यो गैर लेफ्टको गभर्मेन्ट बन्यो भने हाम्रा नीतिहरू, हाम्रा नियमहरू, हाम्रा कानुनहरू, हाम्रा छलफलहरू यी समग्र चाहिँ लगानी मैत्री वातावरण बन्छन् भन्ने निजी क्षेत्रले अपेक्षा गरेको छ। त्यो निजी क्षेत्रको मात्रै अपेक्षा होइन, विदेशमा बस्ने नेपाली जो नेपालमा फर्केर आएर केही गर्न चाहन्छ उसका लागि पनि त्यो लगानी गर्ने वातावरण बनोस् भनेको हो नि। यो जेनजी आन्दोलन हुनुको प्रमुख कारण के थियो भने ए भाइ बहिनीहरू हो, हाम्रो त युवा उमेर विदेशमै बित्यो, तिमीहरूले पनि यो दलहरूलाई परिवर्तन गरेनौ, दलको नेतृत्वलाई परिवर्तन गरेनौ, दलको सोचलाई परिवर्तन गरेनौ भने हाम्रो जस्तै तिमीहरूको युवा उमेर पनि आफ्ना बुवा आमासँग, आफ्ना छरछिमेकीसँग, आफ्ना साथीभाइसँग, आफ्नो श्रीमती श्रीमानसँग बस्न नपाइकन जान्छ। त्यसैले यिनीहरूलाई हटाऊ, आन्दोलन गर, तिमीहरू ठिक ढङ्गले चलेका छैनौ, तिमीहरू सुध्र्यौ भनेर भन भनेर जनता युवाहरू सडकमा आएका हुन् नि, नेपाली युवाहरू। त्यो विदेशमा बस्ने धेरै युवाहरूले यसलाई यो आन्दोलनलाई ब्याकिङ गरेका छन्। नेपाली युवा विदेशमा बाध्यताले गएको छ क्या, रहरले होइन, अथवा गएको युवा फर्किन चाहन्छ, यहाँ फर्किन पाएको छैन नि हो। त्यसैले जेनजी आन्दोलन पछाडिको भावना अनुसार नेपाली कङ्ग्रेसलाई बदल्ने हो भने, साँच्चीकै बदलिएको हो भने नेपाली कङ्ग्रेसले अब लेफ्टसँगको निकटतालाई त्याग्नुपर्छ, अब गैर लेफ्ट गभर्मेन्ट बनाउनुपर्छ र हाम्रा नियमहरू, कानुनहरू, छलफलहरू, नीतिहरू चाहिँ लेफ्ट डोमिनेसनबाट बाहिर निकाल्नुपर्छ र लगानी मैत्री वातावरण बनाउनुपर्छ। त्यो भयो भने पोलिटिकल बोर्डरमा हामी लेफ्ट र गैर लेफ्टलाई छुट्याउँछौँ। अनि त्यो गैर लेफ्टमध्ये कुनले ठिक गर्यो कुनले ठिक गरेन भन्ने कुरा हामी हेर्न सक्छौँ। अब लेफ्ट र गैर लेफ्ट एकै ठाउँ बन्ने हो भने आज काङ्ग्रेस र कम्युनिस्ट छुट्टिँदैन। नेपाली कङ्ग्रेसको महाधिवेशनबाट नेतृत्व चयन भयो, विशेष महाधिवेशनबाट होइन। नेकपा एमालेको अध्यक्षले सँगैको सहयात्री दलको सभापतिलाई बधाई दिनुभयो, शुभकामना दिनुभयो? दिनुभएको छैन नि, छैन नि। किन दिनुभएको छैन? उहाँले यो महाधिवेशन पछाडि के भन्नुभयो भने मलाई पनि यसै गर्न खोजेका थिए, हटाउन खोजेका थिए केही आएर युवा हल्ला गरेर, तर म चाहिँ हटिनँ। त्यसैले यो मैले यसलाई वैधानिकता दिनँ। त्यसैले के भनेको भने दललाई हेर्ने दृष्टिकोण, परिवर्तनलाई हेर्ने दृष्टिकोण, परिवर्तित भएको नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा नेकपा एमालेको स्थिति के छ भन्ने कुरा पनि जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण जस्तै हो, होइन? छिटो संसद विघटनको मुद्दालाई टुङ्गो लगाऊ, छिटो नेपाली कङ्ग्रेसको आन्तरिक मुद्दालाई टुङ्गो लगाऊ भनेर अदालतमा दबाब दिने, होइन? हिजो पुराना दलहरूले अदालत, अख्तियार, संवैधानिक आयोग सबै ठाउँ कब्जा गरेका छौँ, हामीले भनेअनुसार इसारा चल्छन्, त्यसैले हामीले भनेअनुसार हुन्छ भन्दा आजका मितिमा आज 7 दिन छ निर्वाचन हुन, तर अहिले पनि कतिपय मान्छेहरू के भन्छ, निर्वाचन हुन्छ कि हुँदैन, नोमिनेसन हुने बेला भयो, हुन्छ कि हुँदैन, नोमिनेसन गरेको छ, भोट माग्न हिँडेको छ, निर्वाचन हुन्छ कि हुँदैन भन्छ, कतै केही गरेर पाइहालिन्छ कि भनेर। त्यसैले जसरी जेनजी आन्दोलनलाई उल्ट्याउने सोच नेकपा एमालेको छ, आन्दोलनका एजेन्डाहरूलाई, त्यसरी यो दललाई नेपाली कङ्ग्रेसभित्रको परिवर्तनलाई हेर्ने दृष्टिकोण त्यस्तै त्यस्तै छ। त्यसैले म नेपाली कङ्ग्रेसको मान्छे आम यो सुनिरहेको श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँ कम्युनिस्ट आइडियोलोजीबाट अलग हुनुहोस्, कम्युनिस्टसँग निकट नहुनुहोस्, आफ्नो डेमोक्रेटिक धारालाई अगाडि बढाउनुहोस्। कम्युनिस्ट पार्टी 74 सालमा विगत फुट्यो, धेरै कतिचोटि कम्युनिस्ट पार्टी फुटे, कतिवटा कम्युनिस्ट पार्टी छन्, तर कुनै कम्युनिस्ट पार्टीको मान्छे काङ्ग्रेस प्रवेश गरेको छ? तर राष्ट्रिय स्वतन्त्र पार्टीमा केही असन्तुष्टि हुँदा मान्छे कहाँ प्रवेश गर्यो, होइन? अहिले हेर्नुहोस्, यत्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के भएको छ, उभार आएको छ नि, तर यो बेला पनि त्यहाँ असन्तुष्ट भएको मान्छे कहाँ प्रवेश गरेको छ? कम्युनिस्टमा त प्रवेश गरेको छैन नि, कङ्ग्रेसमा प्रवेश गरेको छ भने तपाईँहरूले नेकपा एमाले, नेकपा माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा लेफ्ट र गैर लेफ्टलाई हेर्ने दृष्टिकोण नेपाली काङ्ग्रेसमा नबदलिने हो भने फेरि पनि 79 पछाडिको जस्तै हुन्छ। त्यसैले बदलिएको काङ्ग्रेसले आफ्नो स्ट्यान्डमा उभिने हो भने हामी लेफ्टलाई हेर्ने दृष्टिकोण पहिलो क्लियर हुनुपर्छ, अनि मात्रै सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा, समाजलाई हेर्ने दृष्टिकोणमा, नागरिक समाजका मान्छेलाई हेर्ने दृष्टिकोणमा, पिपुलले भन्ने कुरालाई एडप्ट गर्ने दृष्टिकोणमा, होइन, बाहिर भनिएका कुराहरूलाई सुन्ने, जनताका आकाङ्क्षाहरूलाई सुन्ने, नागरिक संस्थाहरूलाई सुन्ने जुन कङ्ग्रेसको कल्चर हो नि, लगभग हराएको थियो। आज तपाईँले मलाई यहाँ बोलाउनु भयो, एउटा गैर काङ्ग्रेसलाई काङ्ग्रेसको फोरममा बोलाएर यति बोल्न दिनुभयो नि, होइन? यो एउटा सुध्रिएको काङ्ग्रेस हो। पहिला नसुध्रिएको काङ्ग्रेसले बोलाउँदैन थियो, होइन? त्यसैले यो सुध्रिएको काङ्ग्रेसलाई हेर्नको निम्ति हामीले काङ्ग्रेसबाट गरेको अपेक्षा, काङ्ग्रेसले हाम्रा कुराहरू सुन्छ, पब्लिकका कुराहरू सुन्छ, जनताका आवाजहरूलाई सुन्छ भन्ने जुन स्थापित गर्न खोज्दै हुनुहुन्छ, हिजोको काङ्ग्रेसको परम्परालाई बिचमा बिग्रिएको थियो कम्युनिस्टसँग लागेर, यसबाट कन्टिन्यू अगाडि बढ्यो भने काङ्ग्रेस साँच्चीकै सुध्रिएको हुन्छ। काङ्ग्रेस सुध्रियो भने राजनीति सुध्रिन्छ। त्यो सुध्रिन्छ भन्ने उदाहरण काङ्ग्रेस सुध्रेको कारणले आज दलहरू नमिलिकन एक्लै एक्लै चुनाव लडे नि। काङ्ग्रेसले लेफ्ट र गैर लेफ्टलाई डिमार्केसन गरेर अगाडि बढ्यो भने नेपालको राजनीति अबको चुनाव पछाडि साँच्चीकै सही बाटोमा जान्छ।